हाम्रो आजको सभा रहेछ भन्नुपर्छ। सायद हाम्रो मनु राई भन्ने आमा दिदीबहिनीहरूको उहाँ अगुवा, उहाँले झन्डै आज 3 वर्ष पुग्छु, 3 वर्ष पुग्न लागेको होला। साँच्चै उहाँले 3 वर्षसम्म यहाँ आमा समुदायहरूलाई नेतृत्व गर्दै आउनुभएको छ। उहाँ आजको सञ्चालक मात्रै हुनुहुन्न, साँच्चै अघि भन्नु भने सभापति भन्नु राख्नुपर्छ। पहिलो कोही कोही संसारको राजनीतिक सभाहरूमा चाहिँ सभापति भन्छ अथवा अध्यक्ष भन्छ है। तर उहाँले चाहिँ यो जिम्मेवारी लिएर अनि बोक्दै आउनुभएको छ। त्यस कारण परमेश्वरलाई धन्यवाद छ। अनि साँच्चै नै यो हामी सबै कुराको कामहरू गर्न सक्छ, तर यस्तो ठ्याक्कै कुनै पनि समय अवधि म 2 वर्ष वा 3 वर्षको समय हुन्छ, अनि त्यो सम्मको जिम्मेवारी लिने व्यक्तिहरूको अति आवश्यक पर्छ, अति खाँचो पर्छ। कहिलेकाहीँ गर्ने कुरो छुट्टै कुरो छ, तर यो थामिराख्ने, बोकिराख्ने, दुःख होस् सुख होस्, मान होस् अपमान होस्, सबै कुरामा निरन्तरता त्यो काँधो थाप्ने मान्छेको आवश्यकता पर्छ। कुनै पनि समुदायमा, कुनै पनि मण्डलीमा, कुनै पनि पार्टीमा एउटा त्यसलाई निरन्तरता अन्तिमसम्म काँधा थाप्ने मान्छेको आवश्यकता पर्छ। त्यसैले जे होस्, हामी आजसम्म यो थाम्दै आउनुभएकोलाई धन्यवाद दिन्छौँ र उहाँहरूको साथसाथमा सबैजनाले सहभागी भएर अहिले यो 80 सालसम्ममा अब आमाहरूको पनि केही राम्रो सुधारको कुरोहरू आइरहेको छ, केही व्यवस्थित ढङ्गहरू हुँदै आएको छ र फेरि अब आउँदो दिनहरूमा झन् व्यवस्थित ढङ्ग हुँदै जानुपर्छ। झन् एउटा एकदमै राम्रो तरिकाहरू, सिस्टमहरूलाई बनाउँदै, सजाउँदै, थप्दै झन् राम्रो हुँदै जानुपर्छ। अनि त्यसको लागि सम्पूर्ण आमा दिदीबहिनीहरू एकदमै तयारी हुनुपर्छ, सुसज्जित हुनुपर्छ। म कुनै कामको जिम्मेवारी पाएँ भने म गर्ने थिएँ, म कुनै कामको भाग पाएँ भने म गर्नेछु भन्ने तयारी मन भएको मान्छेहरूको आवश्यकता पर्छ कुनै पनि समुदायभित्र। त्यसैले हामी दर्शक मात्रै होइन, हामी त्यही कामको जिम्मेवारी लिएर काम गर्ने मान्छेहरू हुनु पर्दछ। त्यसकारण परमेश्वरलाई धन्यवाद छ। आजको यो आमा दिदीबहिनीको वार्षिक सभा अनि विसर्जन गर्ने दिन हो, किनभने हामीले यो गर्नु पर्दो रहेछ है। हामीले यति यो आज नगरेको भए यो गर्नु पाएन भनेर जहिले पनि त्यो कुलकुलिरहेको छ र अर्कोले पनि कम्प्लेन आइरहेको छ, यस्तो यो वर्ष यो पनि गरेन, त्यो पनि गरेन भन्छ। र हामीले वर्षमा एकचोटि सबै आइरहेको कुराहरू अनि यो वर्षमा यो समुदायले, यो आमा दिदीबहिनीले कहाँ कहाँ कुन कुन के के काम गर्यो एउटा प्रगति विवरण भन्छ। यो वर्षमा आमाहरूले के के लक्ष्य राखेको थियो, कुन वर्ष यो वर्षभरि के के गर्ने भनेर लक्ष्य राखेको थियो र त्यो लक्ष्यहरूमध्ये कुन कुन कामहरूमा सफलता पार्न सक्यो, यो कुराहरूको विवरण सुनाउने समय हो। परमेश्वरलाई धन्यवाद छ। यसरी हामीले यो वर्षको सुरुमा लक्ष्य पनि बनाउनुपर्छ। हामीले वर्षैभरि एउटै सीमित रूपमा एकै ठाउँमा नाचिरह्यो भने त्यो प्रगति भएको हुँदैन। हामीले अब यो वर्षमा हामीले यस्तो यस्तो गरौँ, यहाँसम्म गरौँ, हामीले 10वटा योजना बनायो भने, 10वटा बुँदा बनायो भने त्यता 5वटा पुरा भएको हुनसक्छ, 5वटा चाहिँ अनि नभएको पनि हुनसक्छ। र गरेको या यो राखेको योजनाहरू सहीमा सही नै सफल हुन्छ भन्ने कुरो चाहिँ हुँदैन। तर 10वटा राख्यो भने हामीले 5वटा, 4वटा, 3वटा, 6वटा पनि हुनसक्छ। त्यसैले योजना लक्ष्यहरू बनाउनु पर्ने हुन्छ। त्यसकारण परमेश्वरको धन्यवाद। अब यो हाम्रो 81 सालमा हाम्रो आमाहरू धेरै बढ्नुहुनेछ, आमाहरूले झनै राम्रो प्रगति गर्नेछ र आमाहरूले धेरै नै अझै राम्रो कदमहरू चाल्दै जानेछ भन्ने कुरो पनि आशा राख्छौँ। र आजको उपस्थित सम्पूर्णलाई मेरो जय मसीह भन्नुको साथै अब यो 80 सालको अन्तिम घडीमा हामी आइपुगेका छौँ भने 81 सालको नयाँ सुरुवातको प्रवेशमा छौँ। तपाईँले अब यो नयाँ 81 सालभित्र कुनै न कुनै एउटा सोचहरू राख्नुहोस्, विचारहरू राख्नुहोस्, नयाँ विचार, नयाँ सोच, नयाँ अनि उद्देश्यहरू, लक्ष्यहरू, म अब यो वर्ष यस्तो गर्नु पर्यो भनेर केही न केही तपाईँले व्यक्तिगत प्रार्थना गर्नुपर्छ। यो मैले भनेको कारणले हुँदैन। तपाईँले प्रार्थनामा अलिकति समय बिताएर म यो वर्ष प्रभु के गर्नु, कहाँ जाउँ, के चाहिँ मैले गरेको तपाईँ चाहनुहुन्छ, तपाईँले मलाई के भन्नुहुन्छ, म यो काम गर्न सके त हुन्थ्यो। तपाईँले जब प्रार्थनामा समय आउँछ तब प्रभुले तपाईँलाई प्रकाश दिन्छ, उत्साह दिन्छ, तपाईँ त्यो कामहरू गर्न सक्छ। परमेश्वरलाई धन्यवाद छ। म परमेश्वरको वचनलाई थोरै हामी अगाडि बढ्नेछौँ। विशेष गरी मैले प्रस्थानको पुस्तक 1 अध्याय र 2 अध्यायको केही अनि खण्डहरूलाई मैले अनि यहाँ पाठ गरेर तपाईँहरूलाई यहाँबाट पाउने आशिष वा सन्देश अथवा यो खण्डबाट हामीले पाउने आशिषलाई हेर्नेछौँ अथवा सन्देशलाई हेर्नेछौँ। यो सन्देश पनि हो एउटा। साँच्चै नै यहाँ प्रस्थानको पुस्तक भनेको उत्पत्ति पुस्तकको निरन्तरतादेखि सुरु गरेकै पुस्तक हो र प्रस्थान नामको अर्थ चाहिँ इसरायलीहरू मिश्र देशबाट निस्केको, अनि प्रस्थान भनेको निस्किनु हो, निस्केर आउनु हो, निस्केर जाने दिनलाई प्रस्थान भन्नुहुन्छ। त्यही प्रस्थानबाट सुरु भएको पुस्तक हो यो। त्यसकारणले यहाँ प्रस्थानको सिलसिलामा भएका यहाँ घटनाहरू छन्। हामी यहाँ धेरै महत्त्वपूर्ण विशेष प्रकारको घटनाहरू पाउँछौँ। हामीले उत्पत्ति 1 अध्यायको 1 अध्यायतिर भयो भने याकुबको परिवार इसरायलमा प्रवेश गरेका कुराहरू पाउँछ। अनि याकुबको परिवार अनि प्रवेश गर्दाखेरि भन्दा अगाडि याकुबको छोरा युसुफ चाहिँ पहिल्यै दाईहरूले बेचेर मिश्र देशमा पुगेको पाउँछौँ। अनि त्यहाँ याकुबको परिवार मिश्रमा पुग्ने बेलामा त्यहाँ युसुफको पनि 4जना परिवार पाएको पाउँछौँ। त्यसो भएर त्यहाँ धेरैजना अनि यहाँ नामहरू दिएको छ, म अलिकति पढ्छौँ। आफ्नो परिवार लिएर याकुब सिद्धा मिश्रमा आउने इजरायलका छोराहरूको नाम यिनै हुन्: रुबेन, सिमोन, लेवी र यहुदा, इस्खार, जबुलुन, बेन्यामिन, दान, नप्तली, गाद, आसेर। याकुबका सन्तानमा जम्मा 70 जना थिए। योसेफ चाहिँ अघिबाटै मिश्रमा थिए। मिश्रमा पुग्दाखेरि 70 जना याकुबको परिवार गयो। तर पहिला युसुफ चाहिँ पहिल्यै हराएको बेचेको कारणले अनि त्यहाँपछि चाहिँ 74 जना हुन गयो। 74 जनाको समुदायबाट सुरु भएर अहिले निस्किने बेलामा अनि 44 लाख अनि कति हजार भनेको अनि 40,000 जस्तो भन्ने कुरा हामी यहाँ पाउँछौँ। त्यत्रो मान्छेहरूको फैलावट भएको छ। यो घटनाक्रममा विशेष गरी मैले त्यहाँनिर जान खोजेको होइन, कि ऐतिहासिक रूपमा जान खोजेको होइन। त्यहाँ एउटा यो भित्रमा एउटा रहस्यमय कुराहरू देख्छौँ। यहाँ एउटा आमा समुदायको कुरालाई मैले प्रस्तुत गर्न खोजिरहेको छ। यहाँ एउटा किसिमको यस्तो आमा समुदाय देख्दछु, आमाहरूको झुन्ड देख्दछु कि यहाँ अनि पुरुषहरूलाई बचाउने आमा समुदाय यहाँ पाउँछौँ है। पुरुषहरूलाई यहाँ राजाले युसुफको समयमा, युसुफसम्म, युसुफ भएको बेलाको फारो राजा एकदमै राम्रो थियो, तर युसुफको अन्त्यपछि एकदमै नराम्रो सरकार आयो, एकदमै डरलाग्दो सरकार आयो। त्यो बेला त जनसङ्ख्या पनि बेसरी वृद्धि भयो, इसरायलीको सङ्ख्या बेसरी वृद्धि भयो। एउटा नयाँ सरकार आयो। नयाँ सरकार इसरायली समुदायदेखि डराउने, अब यिनीहरूको सङ्ख्या बढ्यो, यिनीहरूको वृद्धि भयो, यिनीहरूको सङ्ख्या वृद्धि भयो भने, बढ्यो भने अब हाम्रो दुश्मनसँग लागेर हामीसँगै लडाइँ गरेर यिनीहरू यो देश छोडेर भागेर जानेछन्। अब यिनीहरूलाई बुद्धिपूर्वक हामीले यिनीहरूलाई ताल लाउनुपर्छ भनेर यहाँ सरकारको एउटा षड्यन्त्रकारी योजना देख्दछौँ। यो षड्यन्त्रकारी योजनाभित्र यहाँ आमाहरूको ठुलो हात, यहाँ परमेश्वरले चलाउनु भएको आमाहरू हामी यहाँ देखिरहेका छौँ। परमेश्वरले चलाइरहेको आमाहरू यहाँ देखिरहेका छौँ। आमाहरूको हातमा यो बचाउने कुरा छ है। आमाहरूको हातमा यो बचाउने कुराहरू छ। आज हाम्रो मण्डलीलाई, हाम्रो परिवारको सदस्यलाई, हाम्रो मण्डलीलाई, हाम्रो समुदायलाई बचाउने आमाहरूको ठुलो हातहरू छ। आमाहरू भन्दाखेरि एक किसिमले बाइबली भाषामा भन्दाखेरि मण्डली पनि आमा नै हो। मण्डली चाहिँ दुलही भनेको छ है। मण्डली दुलही भनेको छ। एउटा मण्डली चाहिँ बचाउने काम गर्ने समुदाय हो मण्डली चाहिँ। तर संसार जहिले पनि विनाश गर्नेतिर जान्छ भने मण्डली बचाउनेतिर जान्छ भने यहाँ चाहिँ विशेष गरी आमाहरूको अनि समुदायलाई म देख्दछु। यहाँ के देख्छु भने सरकारले, म अलिकति यहाँ पढेर जान्छु, अब 6 पददेखि सरसरी पढ्छु। योसेफ र तिनका सबै दाजुभाइहरू र त्यस पुस्ताका सबैजना मरे। त्यसपछि मिश्रमा उनीहरू त्यो देशमा मऱ्यो अनि पछि जन्मेको सन्तानहरू। 7 पदमा, तर इसरायलका घर सन्तान फल्दै फुल्दै र सङ्ख्यामा अति धेरै हुँदै गए र यहाँसम्म कि सारा देश तिनीहरूद्वारा भरियो। मिश्र देश भरियो। अब मिश्रमा योसेफलाई नचिन्ने एकजना नयाँ राजाले शासन गर्न थाले। उनले आफ्नो प्रजालाई भने, हेर, इस्राएलीहरू सङ्ख्यामा हामीभन्दा अति नै अति धेरै र अति शक्तिशाली भएका छन्। अब हामीले तिनीहरूसित बुद्धिले काम लिनुपर्छ, नत्र त तिनीहरू सङ्ख्यामा अझ बढ्दै जानेछन् र यदि युद्ध भयो भने हाम्रो शत्रुहरूसँग मिलेर हाम्रै विरुद्धमा लडाइँ गर्नेछन् र देश छाडेर जानेछन्। यसै कारण तिनीहरूलाई कठोर काम लगाएर सताउनलाई तिनीहरूमाथि नाइकेहरू खटाए र तिनीहरूले फारोको निम्ति पितमा र रमसेस भन्ने भण्डारका सहरहरू बनाए। र जति जति उनीहरूले तिनीहरूलाई सताए उति उति तिनीहरूको सङ्ख्या बढ्न लाग्यो र तिनीहरू झन् झन् बढ्दै गए। यसैले इस्राएली जातिसँग उनीहरू डराउन लागे। यसकारण निर्दयपूर्वक काममा लगाए अनि मसला र इट्टाको र खेतमा सबै किसिमका कठोर काम गर्न लाएर तिनीहरूको जीविकै तितो बनाइदिए। अब मिश्रका राजाले सिप्रा र पुवा नाउँ भएका हिब्रू सुडेनीहरूलाई बोलाएर भने, जब हिब्रू स्त्रीहरूले बच्चा जन्माउँछन् र उनीहरू जन्माउने पीडामा हेरचाह गर्छौ, तब छोरो रहेछ भने त्यसलाई मार। हेर्नुहोस् त, सरकारले एउटा कुरा पहिलो नम्बरमा दुःख दिएर नाइकेहरू खटाएर अहिले पार्टी खटाएको जस्तो हुनसक्छ है। आज सरकारको चाहिँ पार्टीहरूको नाइकेहरू गुन्डाहरू बढाएर यसरी दुःख दिएर सताउने गरेको जस्तो लागेको छ भने यहाँ अब अस्पतालको नर्सहरूलाई युज गरेको कुरा पाउँछौँ यहाँ। अब यहाँ चाहिँ सुडेनीहरू भनेको छ है, साँच्चै नै बालक सहयोग सुसार गर्ने, बालकहरू जन्मिने बेलामा हेल्प गर्ने अनि नसक्नेलाई अनि सक्ने बनाउने सहायता गर्ने नारीहरूलाई यहाँ सरकारले युज गर्न खोजिरहेको कुराहरू पाउँछौँ। अनि यहाँ के भन्छ भने तिनीहरूले छोरो जन्मियो भने जन्माउने पीडामा हेरचाह गर्छौ, तब छोरो रहेछ भने त्यसलाई मार, तर छोरी रहेछ भने त्यसलाई त्यसलाई जिउँदै राख। हेर्नुहोस् त, सरकारको षड्यन्त्रहरू कस्तो छ। यीशु ख्रीष्ट जन्मेको बेलामा हेरोदले यीशु ख्रीष्टलाई मार्न खोजेको थियो, तर युसुफ र मरियमलाई परमेश्वरले मिश्र देशमा भएर जोगाउन दिनुभयो। तर यो मिश्रमा इस्राएलको सङ्ख्या जब वृद्धि हुँदै आयो, अनि सरकार डराउन लागे। अब डराएपछि उनीहरूले षड्यन्त्र कार्ययोजनाहरू बनाएको पाउँछ। कसरी युज बनायो? अब सुत्केरीको बेलामा जब पिरामा पर्छ अनि लापत्ता पर्छ, होस हराउँछ, अनि नसक्ने बेलामा त्यो उनीहरूको बच्चा च्यालेर छोरो रहेछ भनेर सबैले मारिदियो। हेर कस्तो षड्यन्त्र। आज पनि सरकार देशमा आज पनि सरकारभित्र यो षड्यन्त्रहरू छ है। आजको सरकारभित्र पनि यो षड्यन्त्रहरू छ। अनि यहाँ सुडेनीहरूलाई यो दियो, त्यसलाई मार, तर छोरी रहेछ भने त्यसलाई जिउँदै राख। 17 पदमा, तर सुडेनीहरूले सरकारको आज्ञा पालन गरेन, तर परमेश्वरको डर मानेको कुरो पाउँछ। आज हामी हाम्रो मण्डलीमा परमेश्वरको डर राख्ने छोरीहरू कतिजना हुनुहुन्छ? परमेश्वरको डर राख्ने मान्छेहरू कति छ? तर 17 पदहरू, तर सुडेनीहरू परमेश्वरसँग डराउँथे, तर सुडेनीहरू परमेश्वरसँग डराउँथे र मिश्रका राजाले आज्ञा गरेनन्, तर छोराहरूलाई पनि जिउँदै राखे। यो सुडेनीहरूले राजाको परमेश्वरको डर नराखेको, राजाको डर राखेको भए, राजाको हुकुम पालन गरेको भए जति जना छोराहरू मान्छे जन्मिन्थ्यो त्यति भर्खर जन्मेको बालकहरूलाई घाँटीमा चेपेर मारिदिनु सक्थ्यो। तर ती सुडेनीहरूलाई परमेश्वरको डर राखेर तिनीहरूले चाहिँ राजाको हुकुम पालन गरे। आज हामी कसको हुकुम पालन गर्ने? परमेश्वरको आज्ञा पालन गर्ने कि सरकारको हुकुम पालन गर्ने? हामी यहाँ मिश्रका राजाले आज्ञा गरेको चाहिँ गरेन, तर छोराहरूलाई पनि जिउँदै राखे। यसैले मिश्रका राजाले सुडेनीहरूलाई बोलाएर सोधे, तिमीहरूले छोराहरूलाई किन छोड्यौ? यसो किन गर्यौ? सुडेनीहरूले फारोलाई भने, हिब्रू स्त्रीहरू मिश्री स्त्रीहरू जस्ता छैनन्, तिनीहरू हट्टाकट्टा छन् र सुडेनीहरू उठ्नुभन्दा अघि नै बच्चा जन्माइसकेका हुन्छन्।
音频输入。
हट्टाकट्टा हिब्रू स्त्रीहरू हट्टाकट्टा थियो, मिश्री स्त्री जस्तो थिएन। अहिले भनौँ भने अन्य जातिको स्त्री जस्तो होइन, क्रिस्चियन स्त्रीहरू हट्टाकट्टा हुन्छन्, क्रिस्चियन स्त्रीहरू चलाकी हुन्छन्, क्रिस्चियन स्त्रीहरू अनि फुर्तिला हुन्छन्, क्रिस्चियन स्त्रीहरू अनि एकदमै बुद्धिमानी हुन्छन्। यहाँ हेर्नुहोस् त, हट्टाकट्टा छ। सुडेनीहरूलाई राजाले के गरे? मैले हुकुम गरेको तिमीहरूले किन त्यो हुकुम पालन गरेन? किन हुकुम पालन गरेन? मैले त्यो हिब्रूहरूको बच्चा मऱ्यो जन्म्यो भने सबैले छोराहरू मऱ्यो भने एक एउटा पनि नराखिकन मार भनेको होइन, तिमीहरूले किन राख्यो? यहाँ के कार गर्यो? अनि भन्दछ होइन, हिब्रू स्त्रीहरू त हामी जस्तो होइन, हामी मिश्री स्त्री जस्तो होइन, उनीहरू बच्चा जन्मिँदाखेरि हाम्रो सहारै चाहिँदैन उनीहरूलाई, उनीहरू आफै जन्मनु साथै बच्चाहरूलाई टिपटाप टिपेर स्याहार सुसार गर्छ, सफा सुग्घर गर्छ, एकदम हट्टाकट्टा छ, बलियो छ। आज हाम्रो दिदीबहिनीहरू कतिको हट्टाकट्टा छ, कतिको बलियो छ, आफ्नो यहाँ छोरा एउटा बालकलाई जन्मेको छ। यदि राजाको हुकुम अनुसार हो भने त्यो इस्राएलीहरूको छोरा 6 महिना जति 1 वर्ष जति मात्रै त्यो सबै पुरुष मारेको भए कति लाख बच्चाहरू मार्थ्यो होला, कति लाख बच्चा मार्थ्यो होला। अहिले त यो बिउ बाँच्ने षड्यन्त्र कामहरू धेरै गाह्रो छैन। अब त गर्भपतन गर्ने आइडियाहरू पनि सरकारले नै अनुमति पनि दिएको छ र त्यस्तो किसिमको ट्याब्लेटहरू खाने, त्यस्तो किसिमको सुई लाउने, त्यस्तो किसिमको त्यो त झन् छुट्टै कुरा हो, त्यो सरकारको अनुमति नै हो। तर आज मान्छेहरूलाई मार्ने षड्यन्त्र अनि यो आजको शताब्दीमा यो पुस्तामा यस्तो षड्यन्त्र जहिले पनि आइरहेको छ। त्यस कारणले हामी आमा दिदीबहिनीहरूको हातमा यहाँ धेरै आमा दिदीबहिनीहरू छ, एकजना मात्र होइन, एउटा सुटिनीहरू। त्यसपछि अनि फारोले सुटिनीहरूलाई परमेश्वरको डर अनि 20 पदमा अनि परमेश्वरले सुटिनीहरूमाथि दया देखाउनु भयो र इस्राएलीहरू सङ्ख्यामा झन् बढ्दै गयो र शक्तिशाली भए। सुडिनीहरूले परमेश्वरको डर मानेका हुनाले उहाँले तिनीहरूलाई सन्तान दिनुभयो। सुडिनीहरूले परमेश्वरको डर नमानेको भए सबै हिब्रूहरूको छोरा पुरुषहरू नाश गर्थे। तब फारोले आफ्ना सारा प्रजालाई यसो भनेर आज्ञा दिए, हिब्रूहरूका जति छोरा जन्मन्छन् तिनीहरू सबैलाई नील नदीमा फालिदिनु, तर छोरीहरू जतिलाई चाहिँ जीवित। फेरि अर्को एउटा नयाँ सिद्धान्त लागू गर्यो, फेरि नयाँ एउटा पहिलोको पोइन्ट दुःख दिने, सताउने, बेसरी काममा दलेर निराश बनाउने र एकदम कमजोर बनाउने। दोस्रोमा सुडिनीहरूलाई सिकाएर सबै बच्चाहरू मार्ने। अब फेरि अब तेस्रो कदम सबै प्रजालाई, सबै देशको जनतालाई उठायो, फेरि जनतालाई उस्काइ पुर्काउँछौँ। तब फारोले 22 पदमा आफ्ना सारा प्रजालाई यसो भनेर आज्ञा दिए, हिब्रूहरूका जति छोरा जन्मन्छन् तिनीहरू सबैलाई नील नदीमा फालिदिनु, तर छोरीहरू जति चाहिँलाई चाहिँ जीवितै राख्नु। सङ्ख्या बढ्नुको लागि पक्कै पनि पुरुष र स्त्री दुवैको वृद्धि हुनुपर्छ। हेर्नु कि यो किन थाहा छ, आजभोलि पनि सरकारले छोरी मान्छेहरूलाई प्रयोग गर्दै लागिरहेको छ, छोरी मान्छेहरूलाई अनि अधिकारमा प्रयोग गर्दै लागिरहेको छ, युद्धले नै ल्याउँदो रहेछ यो। यदि छोरा मान्छे सिक्यो भने सङ्ख्या घट्छ भन्ने कुरा सरकारलाई थाहा छ। यस्तो 1-2 वर्ष जति त्यस्तै गर्नुभयो भने 1-2 वर्षमा त कति लाख मान्छेहरूको अनि पुरुषहरू खत्तम हुन्थ्यो र सङ्ख्या घट्ने थियो देशमा। तर परमेश्वरको डर लाग्ने अनि स्त्रीहरू भयो अनि परमेश्वरको अनि काम गर्नलाई अब जनताले उचालेपछि अब के भयो, अब जनताले अब त्यो जनतालाई उस्कायो। अब त्यसो भए अब सुडेनीहरूले काम गरेन, अब के चाहिँ भइरहेछ यो जनतालाई नै पुरा आदेश दियो, जति पनि हिब्रूहरूको छोरा जन्मिन्छ तिनीहरूलाई सबै छोरा जन्मिएपछि टिपेर नील नदीमा लगेर फालिदिनु, छोरी मान्छे मात्रै बाँकी राख्नु भने। त्यही बेलामा मोशा जन्मेको कुरा पाउँछ। अनि हेर्नु त यहाँ नारीहरूको भूमिका देख्छ है। यो मोशाको आमाले पनि राजाको डर मानेन, राजाको डर हुकुम मानेन। म 2 अध्यायको 1-2 पद पढ्छु। अब लेबीका कुलका एकजना मानिसले लेबीकै कुलकी एउटी स्त्रीलाई विवाह गरे अनि ती स्त्री गर्भवती भइन् र एकजना छोरो जन्माइन्। त्यस बालकलाई सुन्दर देखेर तिनले त्यसलाई 3 महिनासम्म लुकाइराखे। मोशाको आमाले पनि सरकारको राजाको डर मानेन। के हुन्थ्यो, सायद बाबुआमाले पनि मार्न सक्छ नि त, तर त्यो राजाको डरभन्दा मोशाको आमाले पनि आफ्नो छोरालाई लुगाइराख्यो 3 महिनासम्म। 3 महिनासम्म लुगाउनु त लुगायो, एक दिन त पक्कै पनि देखिन्छ, एक दिन त पक्कै पनि थाहा पाउँछ। अब थाहा पाएपछि त बाबुआमालाई मार्नु सक्छ, तिमीले किन मेरो हुकुम पालन गरेन, तिमीले मेरो आज्ञा किन पालन गरेन भनेर आमाले मार्न सक्छ। अब यहाँ यसमा धेरैजनाको हात छ यो बचाउनुमा चाहिँ। अब यो मोशाको आमा, मोशाको दिदी अनि राजाको छोरी राजकुमारी, फारोको आफ्नै छोरी राजकुमारीको पनि यहाँ हात छ मोशा बचाउनुमा। मोशा बचाउनुमा है, मोशा बचाउनुमा राजकुमारीको पनि हात छ, छोरी मान्छेहरूको चाहिँ। अनि राजाको छोरीको साथीहरू, साइलीहरू भनेर छ। यी नारीहरूले कसरी राजाको छोरीले पनि बाउको आज्ञा पनि पालन गरेन, परमेश्वरको योजना हो यो। राजाको छोरी भए पनि बाउको अभियान, बाउको सबै पुरुषहरू नाश गर्ने सिद्धान्त अभियानलाई राजाको छोरीले पनि यो मेरो बाउले बनाएको हो भनेर भनेन। जब यहाँ मोशाको आमाले त्यो बच्चा जन्मियो, 3 महिना भयो, 3 महिना लुगायो, 3 महिना लुगायो, 3 महिना लुगाएपछि अब त फेरि पछि देख्छु भनेर अब एउटा टोकरी बनाउँछ। टोकरी बनाएर अलकातराले तारपिनले भनेको छ है, अलकातराले पोतेर तारपिनले पोतेर अनि एउटा नदीको त्यो फालिदिनु भन्ने नदीको एउटा हाम्रो चाहिँ काँस घाँडी भन्छ नि, काँस घाँडी जस्तो अनि एउटा खोलाको किनारमा फाल्नु जान्छ। त्यहाँ फाल्नु जाने बेलामा चाहिँ मोशाको दिदी एकदम निहालेर हेर्ने कुरो हुन्छ यहाँ, हामी हेरौँ है। अनि यहाँ 3बाट पढौँ, जब तिनले त्यसलाई अझ लुकाउन सकिन तब त्यसको निम्ति कुशको एउटा टोकरी ल्याइन् र त्यसलाई तारपिन र अलकतराले लिपेर बालकलाई त्यसैमा राखेर नील नदीको तीरमा नर्कट झाडीको बीचमा राखिदिन्। अनि बालककी दिदी चाहिँ त्यसलाई के हुँदो रहेछ भनेर हेर्नलाई टाढामा उभिरहे। अब आमाले 3 महिना लुकायो, अब आमा पनि बाँच्नु सक्दैन, अब आमा पनि बाँच्नु नसक्ला भनेर टोकरीमा हालेर लिपेर पोतेर नदीको किनारमा राखे। अब दिदीलाई माया त लागिरहेको छ, राजाको डर त मान्नुपर्छ। आमाले पनि 3 महिना त लुकायो, राजाको डर त मान्नुपर्छ, डर नमाने मार्छ नै। त्यसले फाल्नु गयो। दिदी चाहिँ टाढाबाट आमाले त्यो भाइलाई कहाँ राख्दो रहेछ भनेर हेरिरहेको कुरा, चियाएर हेरिरहेको कुरा हामी पाउँछौँ। अनि त्यो त्यसरी हेरिरहेको बेलामा त्यही मार्ने आदेश दिने राजाको छोरी राजकुमारी र साइलीहरू त्यो नदीको किनारमा सबै नुहाउन जाने, घुम्न जाने रहेछ। अनि त्यसरी रानी त्यो राजकुमारी नुहाउने बेलामा अनि साइलीहरू चाहिँ वारपार खेलिरहेको थिए भनेको भनेको छ। त्यस बेला अनि फारोको छोरीले के देख्छ भने एउटा टोकरी देख्छ। त्यो टोकरीमा बच्चा रोइरहेको आवाज सुनिरहेको छ, बच्चा रोइरहेको आवाज सुन्दछ। अनि त्यो टोकरीमा के होला भनेर उसले सोच्यो, के हो त्यहाँ बच्चा रोए जस्तो सुन्छ भनेपछि उसको साइलीहरूलाई भन्दछ। अनि साइलीहरूमध्ये चाहिँ त मोसाको दिदी पनि एउटा रहेछ। साइलीहरूमध्ये राजाको सेविकाहरूमध्ये एउटा अनि मोसाको दिदी पनि रहेछ। अनि ती साइलीहरूले भन्छन् त्यो टोकरी टिपेर ल्याउनु त त्यो बच्चा रोएको जस्तो सुन्छ भनेर टोकरी लिएर हेर्छ त एउटा राम्रो सुन्दर बच्चा देख्दछ त्यो टोकरीभित्र। अनि मोसाको छोरीले भन्दछ, फारोको छोरीले भन्दछ, ओहो यो त हिब्रूहरूको बच्चा रहेछ। हिब्रूहरूलाई मेरो बुबाले समुद्रमा पुरुष जति जन्मियो भने सबै फालिदियो भने अनि मध्येको एउटा रहेछ, होइन यो चाहिँ म टिपेर लगेर मेरो छोरा बनाउँछु, मेरो छोरा बनाउँछु, मेरो छोरा बनाउँछु भनेर त्यो राजकुमारीले त्यो अनि मोसालाई टिपेर ल्याएको पाउँछ। अनि फेरि मोसाकी दिदीले एकदम बुद्धिमातीसँग चतुराइसँग काम गरेकी रहेछन्। अघि नै आमाले कहाँ राख्दो रहेछ त्यो हेरिरहेकी, फेरि रानी राजाको छोरीले टिपेर हेरिरहेको। अनि मोसाको दिदी आएर के भन्छ, अनि अलिकति यहाँ पढौँ है, अब म धेरै पढ्दैन। अब यसै बिचमा फारोकी छोरी नील नदीमा नुहाउनलाई गइन् आइन्। तिनका साइलीहरू चाहिँ नदीको किनारमा टाल्न लागे। तिनले झाडीको बिचमा त्यो टोकरी देखिन् र आफ्नी दासीहरूलाई भनेको उसको साथीहरूलाई, दासीहरूलाई त्यो लिन पठाइन्, किनभने त्यो खोल्दा बालकलाई देखिन्। त्यो बालक रोइरहेको थियो। अनि तिनले टिटाएर त्यसलाई हेरिन् र भनिन्, यो हिब्रूहरूको कोही एउटा बालक हो। तब त्यस बालककी दिदीले फारोकी छोरीलाई भनिन्। अब फारोको छोरीले खेलेको भूमिका, आज यो मोसाको दिदीले खेलेको भूमिका यहाँ पाउनुहोस्। अब टिपेर ल्याइदिएपछि मोसाको दिदीले चाहिँ ओहो, राजाको छोरीले भन्यो म यो आफ्नो छोरी बनाउँछु, छोरो बनाउँछु। मोसाको दिदीले भन्यो ओहो तपाईँ छोरो बनाउनु छ भने यसलाई स्याहार गर्ने मान्छे कोही ल्याइदेऊ कि, कोही बोलाइदेऊ कि, म खोजेर ल्याइदेऊ कि भनेर भन्छ। अनि हुन्छ, एउटा तिमीले त्यसरी खोजेर ल्याइदिनुहोस् त, म उसलाई यो स्याहार गर्ने बाबत, दुध खुवाए बाबत, उसलाई हुर्काए बाबत म जागिर दिन्छु, तलब दिन्छु भनेर राजाको छोरीले भनेको कुरा हामी यहाँ पाउँछौँ। त्यसपछि मोसाको दिदीले कसलाई बोलाएर ल्यायो? आफ्नै आमालाई बोलाएर ल्याएर त्यो राजकुमारीलाई भेटाइदिन्छ। अनि राजकुमारीले भन्छ, लो यो बालकलाई तिमीले हुर्काऊ, तिमीले यो बढाऊ, तिमीले खुवाऊ, तिमीलाई म तलब दिन्छु, म ज्याला दिन्छु भनेर। अनि राजाको छोरीले फेरि मोसाको आमालाई नै सुम्पिदिन्छ। जब मोसा ठुलो भयो, हुर्कायो, बढ्यो, फेरि राजाले अनि त्यो राजाको छोरीले चाहिँ आफ्नो छोरा बनाएको कुरा हामी यहाँ पाउँछौँ। म यहाँभन्दा बढी जाँदैन। साँच्चै नै आज यहाँ यो नारीहरूको ग्रुप, नारीहरूको भूमिका, छोरी मान्छेहरूको अनि कुरा, यदि त्यो सुटेलीहरू राजासँग डराएको भए, मोसाको आमा डराएको भए, त्यो मोसाको दिदी डराएको भए साँच्चै नै मोसा जिउँदो हुने थिएन। मोसा जिउँदो नभएको भए सायद त्यत्रो लाख इस्राएलीहरूलाई डोराउनलाई परमेश्वरले गर्नु त अर्को केही उपाय त गर्दै थियो होला, तर मोसालाई परमेश्वरले यसरी अनि जोगाएको घटना हामी यहाँ पाउँछौँ। यहाँ विशेष गरी ठुलो हात आमाहरूको हात देख्दछौँ। आज पनि हाम्रो मण्डलीले, हाम्रो दिदीबहिनीहरूले के प्लान गर्दैछ, के योजना बनाउँदैछ, के आइपरेको बेलामा यस्तो किसिमको भूमिका खेल्नु सक्ला कि, यस्तो किसिमको पाठ खेल्नु सक्ला कि, यस्तो किसिमको जिम्मेवारीहरू निभाउन सक्ला कि? अब यो महान काम देख्दछौँ। साँच्चै नै यो मैले अघि नै भने, आजको आमाहरूको सिलसिला मात्रै भन्दैछु, पुरा मण्डलीभरि एउटा आमा मण्डलीलाई आमाको सम्बोधन गरेको छ। यरूशलेमको आमा भनेको छ, यरूशलेम आमा भनेको छ, आमा भनेको छ। आज हाम्रो मण्डलीको काम हामी सबैको काम चाहिँ जहिले पनि जसरी सरकारले इस्राएली समुदायको छोराछोरीलाई, छोराहरूलाई र इस्राएलीसम्म मोशालाई मार्न खोजिरहेको थियो, जहिले पनि अहिले शैतान चाहिँ हाम्रो बालबालिकाहरूलाई मार्ने योजना, षड्यन्त्र अभिप्राय जहिले पनि छ, जहिले पनि छ। यो शैतान फारो एउटा शारीरिकमा राजा बनिरहेको छ भने शैतानिक राजा शैतान जहिले पनि परमेश्वरमा विश्वास गर्नेहरू, परमेश्वरको सेवा गर्ने छोराछोरीहरूलाई, छोराहरूलाई मार्ने योजना अनि शैतानको हुन्छ। तर यहाँ ठुलो भूमिका छ मण्डलीको हातमा। अथवा मण्डलीद्वारा परमेश्वरले यो संसारमा ठुलो काम गर्न खोजिरहेको छ। परमेश्वरलाई धन्यवाद छ। अब यो आज आमाहरूले सिक्नुपर्ने आमाहरूको जिम्मेवारी, हामीहरूको अनि काम गर्दा चाहिँ हामीहरू यहाँ एउटा गाउने नाच्ने कुरा एउटा छुट्टै हो, हामी पिकनिकमा जाने रमाइलो गर्ने छुट्टै कुरा हो, कहिले अब यो अनि छुट्टै कुरो छ। तर विशेष गरी तपाईँ र मलाई प्रभु येशू ख्रीष्टले आफैले यसरी बचाउनु भएको छ र हामीलाई पनि उहाँले त्यो बचाउने कामको लागि परमेश्वरले हामीलाई अनि यो मण्डली खडा गर्नुभएको छ। धन्यवाद दिन्छु। अब यो समय, यो अहिलेको समय हामीहरू प्र्याक्टिसमा छौँ, हामीहरू सिकिरहेका छौँ, सिकाइरहेका छौँ, हामीले धेरै केही न केही अनुभवहरू बटुलेका छौँ, पढेका छौँ, भोग्दै आएका छौँ, कामहरू गर्दै आएका छौँ। अब मेरो भनेको तात्पर्य, अब सधैँ जहिले पनि हामी एक ठाउँमा यसरी रमाइलो गर्नेको लागि मात्रै परमेश्वरले बोलाएको छैन। हामीहरूलाई कुनै पनि ठाउँमा यसरी आत्मा बचाउने कामको लागि परमेश्वरले हामीलाई अनि खडा गर्नुभएको छ। आज हाम्रो छोरी मण्डलीहरू थुप्रै छ। हामीहरू त आमा हो नि त, हामी आमा मण्डली हो। आमा मण्डलीले छोरी मण्डलीको छोरीहरूलाई, छोरी मण्डलीको छोराहरूलाई हुर्काउने जिम्मेवारी पनि हामीहरूलाई छ। हाम्रो छोरी मण्डलीले कति छोरीहरू दिनुहुन्छ, कति छोराहरू दिनुभएको छ। हामीले अब मैले पहिला भनेको थियो एउटा शब्द, अब त्यो शब्द मात्रै म भन्न चाहन्छु। उत्पत्ति पुस्तक 17 अध्यायमा अब्राहमलाई पहिला अब्राहम थियो अब्राहम, साराई थियो सारा भनेको छ। त्यो उत्पत्तिको 17 अध्यायमा किन अब्राहमलाई अब्राहम भन्यो, किन साराईलाई सारा भन्यो भनेको चाहिँ धेरैको पिता, एउटै घरकै आफ्नै छोराको मात्रै बाउ होइन, आफ्नै छोरीको मात्रै बाउ होइन, धेरै छोराहरूको बाउ भनेको छ। अनि साराई भनेको चाहिँ पहिला साराई भनेको आमा मात्रै थियो, सारा भनेको चाहिँ धेरै छोराछोरीहरूको आमा। तपाईँको सिटी मण्डलीलाई धेरै छोराछोरीको आमा बनाइसक्नु भएको छ। तर हामी आमा बाबुको भूमिका चाहिँ हामीले कतिको निभाउन सकिरहेको छ, दुःख लाग्छ है। हामी यो कुराहरू गर्नमा ढिलो भयो कि जस्तो लाग्छ। त्यस कारणले अब आइन्दा यो वर्षमा हामीले प्लान बनाउँ, योजना बनाउँ, हामीले सकेसम्म यसरी त हाम्रो वर्षमा एकचोटि जति पनि छोरी मण्डलीहरू छ, छोरी मण्डलीको आमाहरूलाई यसरी सङ्गति दिन सकौँ। कम्तीमा एकपल्ट नत्र भने दुईपल्ट होस्। हाम्रो सिटी मण्डलीको आमाहरू यहाँभित्रको हप्ता कहिले आउनु र वचन बोल्ने भाग पाउला भनेर होइन, त्यो प्रत्येक छोरी मण्डलीमा गएर वक्ता भएर जान सकेको होस्, प्रत्येक छोरी मण्डलीमा गएर शिक्षा दिन सकेको होस् र प्रत्येक मण्डली छोरा मण्डलीको अनि शैतानले मार्न खोजिरहेको छोराहरूलाई छोरीहरूलाई बचाउन सकेको होस्। परमेश्वरलाई धन्यवाद छ। म धेरै भन्न चाहन्न। अब यो हाम्रो यो नयाँ वर्षमा यहाँहरूले पनि अलिकति सोच्नुहोस्, अलिकति विचार गर्नुहोस्, पहिलाभन्दा अलिकति केही न केही परिवर्तन विचार ल्याउनुहोस्। खालि घरकै कुरा मात्र, मण्डलीभित्रकै कुरा, व्यक्तिगत कुरा मात्र नराखिकन अब ठुलो विचार, ठुलो सोच, अनि ठुलो अनि दृष्टिले हेर्ने, ठुलो दृष्टिले सोच्ने, ठुलो प्रकारले अनि आफ्नो मनलाई फर्किलो बनाउनुहोस्। अहिलेसम्म मैले देखेको छु, बाइबलले त हामीलाई प्रेम खोज भनेको छैन, प्रेम गर भनेको छ। तर हामी त सबै के गर्छ, अर्को प्रेम मात्रै खोजिरहेको छ, अर्को सेवा मात्रै खोजिरहेको छ, अर्को प्रेम मात्रै खोजिरहेको छ। मैले प्रेम गर्नुपर्छ, मैले सेवा गर्नुपर्छ, मैले आदर गर्नुपर्छ, मैले महिमा गर्नुपर्छ, मैले केही दिनुपर्छ, म केही हुनुपर्छ भन्ने कुरो छैन। मलाई माया गरेन, मलाई प्रेम गरेन, मलाई दया गरेन, मलाई वास्ता गरेन, मलाई कसैले केही पनि भनेन, यस्तो सानो विचार, विचार त यस्तो सानो, र प्रभुले त प्रेम गर पो भनेको छ। कहाँको प्रेमले हो त्यो प्रेम त हामीलाई चाहिन्छ। परमेश्वरले प्रेम गर्नुभएको छ, हामीले त्यो पाइसकेको छ।
त्यस कारणले आज यो सालमा अनि यो आजको सन्देश आमा दिदीमाथि मात्र होइन, सम्पूर्ण मण्डली परिवारलाई पनि। परमेश्वरको धन्यवाद छ यो वचनद्वारा हाम्रो अनि सम्पूर्ण सुन्ने दिदीबहिनी, छोरीहरू अनि आमाहरू सबैलाई अनि आशिष मिलोस् भन्दै म यो वचन राख्छु। सबैलाई जय मसीह।